Television.
नमस्कार, संक्षिप्त समाचार बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। समाचार कक्षबाट म शान्ति सुवेदी। तपाई हाम्रा सम्पूर्ण कार्यक्रमहरू www.kaligandakitv.com login गरेर विश्वभर हेर्न, पढ्न र सुन्न पनि सक्नुहुनेछ। समाचार सुरु गरौँ यिनै विभिन्न प्रसंगहरूबाट। माओवादी अध्यक्ष प्रचण्डले एकीकृत पार्टीमा आफ्नै हैसियत कमजोर हुन नदिन एमालेसँग बराबर हिस्सा माग्दै आउनु भएको थियो। केपी ओलीले प्रचण्डका मागहरू पूरा गरिदिने सहमति जनाएपछि एकता प्रक्रिया टुङ्गोमा पुग्ने स्थिति बनेको हो। माओवादी अध्यक्ष प्रचण्डले ओली प्रधानमन्त्रीको हैसियतमा रहन्जेल आफू पार्टीको कार्यकारी अध्यक्ष हुन पाउनुपर्ने, महाधिवेशनपछि आफूलाई अध्यक्ष बनाउन लिखित सहमति गर्नुपर्ने र आधा कार्यकाल प्रधानमन्त्री बन्न पाउनुपर्ने शर्त अघि सारेपछि एकता प्रक्रिया अवरुद्ध हुँदै आएको थियो। दुवै पार्टीका नेताहरूले बाहिर नल्याए पनि ओली र प्रचण्डबीच केही विषयमा भद्र सहमत जारी भएको छ। प्रचण्डको मुख्य चासो रहेको केन्द्रीय कमिटिमा बराबरीको हैसियतलाई ओलीले अधिकतम सम्बोधन गरेको स्रोतले जनाएको छ। माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूसँगको परामर्शमै ओलीले प्रचण्डका सरकार सम्बन्ध रहेको एमालेका एक नेताहरूले बताउनु भएको छ। एमालेको हाल कायम रहेको दुई सदस्यीय केन्द्रीय कमिटी यथावत रहने बताइएको छ। प्रदेश नम्बर 5 को सांसद र कर्मचारीले लगाउने छुट्टा छुट्टै लोगो सार्वजनिक गरिएको छ। सोमबार अस्थायी राजधानी रूपन्देहीको बुटवलमा आयोजित समारोहमा लोगो सार्वजनिक गरिएको हो। 12 जना प्रतिस्पर्धीहरूमध्ये तुलसीपुर उपमहानगरपालिका 1 दाङका खगेश्वर भण्डारीले बनाएको लोगोलाई छनौट गरिएको हो। उहाँलाई लोगो सार्वजनिक समारोहमा नगद 25,000ले सम्मान समेत गरिएको छ। सांसदहरूले लगाउने लोगोमा प्रदेश 5 का जिल्लालाई समेट्ने प्रयास गरिएको छ। लोगोमा सबैभन्दा माथि सिस्ने हिमाल रहेको छ। हिमालको माथि राष्ट्रिय झण्डा राखिएको छ। त्यसभन्दा तल बुद्ध जन्मस्थल लुम्बिनी र लुम्बिनीको अखण्ड ज्योति राखिएको छ। यी सबैलाई दायाँ बायाँबाट धान र जौका बालाले घेरिएको छ। त्यसभन्दा पनि तल महिला र पुरुषकोले मिलाएको हात राखिएको छ। सबैभन्दा पुछारमा प्रदेश सभा प्रदेश नम्बर 5 लेखिएको छ। पूर्वी रुकुममा पर्ने सिस्ने हिमालले उच्च पहाडी जिल्लाको प्रतिनिधित्व गरेको छ भने लुम्बिनीको कपिलवस्तु र रूपन्देहीलाई समेटिएको छ। धान र जौका बालाले कृषिमा उर्वर तराई तथा पहाडका अन्य जिल्लालाई समेट्ने प्रयास गरेको छ। महिला र पुरुषको मिलाएको हातले लैङ्गिक समानतालाई झल्काएको छ। यसैगरी कर्मचारीहरूले लगाउने लोगोमा दायाँ बायाँ राष्ट्रिय फूल लाली गुराँसले घेरेर बीचमा गौतम बुद्धको चित्र राखिएको छ। सबैभन्दा माथि हिमाल र हिमालको चुचुरोमा राष्ट्रिय झण्डा राखिएको छ। अब आजको जनमतको पालो। आजको जनमतमा हाम्रो प्रश्न यस्तो रहेको छ। सहकारी मार्फत जिल्लाका कृषकहरूलाई व्यावसायिक बनाउनुलाई तपाई के भन्नुहुन्छ? यस सहकारीको मर्म बुझ्दै सञ्चालक, दिगो व्यवस्थापनमा सहकारी र आर्थिक विकासमा सहकारीको टेवा। तपाई आफ्नो विचार व्यक्त गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गएर KTV space NEWS news space ABR C type गरी 33638 मा पठाउनुहोला। तपाईले पठाएको म्यासेजको परिणाम आज बेलुका त्यसपछिको कालीगण्डकी समाचारमा प्रसारण गर्नेछौँ। हाम्रो एसएमएस सेवा 24 घण्टा खुला रहनेछ। तपाईहरू भने आफ्नो मत पठाउन नभुल्नुहोला। अब बाँकी प्रसंग।
आर्थिक मामिलाका जानकार समेत मानिएका अर्थमन्त्री डाक्टर युवराज खतिवडा यति बेला बजेट निर्माणको सघन गृह कार्यमा रहनु भएको छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली प्रदेशहरूलाई बिलियो बनाउने बताइरहेका छन्। तर एमालेकै नेतृत्वमा रहेका प्रदेश सरकारहरूले केपी ओली नेतृत्वको सरकारलाई कन्जुस भन्न थालेका छन्। अर्थमन्त्री खतिवड़ाले बजेटको सिलिङ तोक्दा प्रदेशलाई न्याय गर्न नसकेको गुनासो आउन थालेपछि केन्द्र सरकार र प्रदेश सरकार बीच पेसाकै कारण विवाद सुरु भएको स्पष्ट संकेत देखिएको छ। बजेटको सिलिङ कम भएको विषयमा सातै प्रदेशका अर्थ मामिला एवं योजना मन्त्रीहरूले आज सोमबार अर्थमन्त्री डाक्टर खतिवड़ालाई भेटेर प्रदेशलाई दिइने बजेटको सिलिङ बनाउन माग गर्दै आइरहेका छन्। उता केन्द्रीय सरकारले भने बजेटको अभाव भएकाले प्रदेशले मागे जति दिन नसकिने अडान राख्दै आइरहेको छ। उदयपुरको उदयपुर गढी गाउँपालिका 3 बर्रेमा मानव कंकाल फेला परेको छ। सदरमुकाम गाईघाटदेखि झण्डै 65 किलोमिटर पश्चिम साबिक बर्रे गाविस 1 को भिरमा लुगा र चप्पल सहितको मानव कंकाल भेटिएको इलाका प्रहरी कार्यालय कटारीले जानकारी दिएको छ। यो कंकाल 1.5 वर्ष अघि हराएर उदयपुर गढी गाउँपालिका 4 साबिक डुम्रे 6 का 88 वर्षीय महिमान तामाङको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। स्थानीयका अनुसार तामाङ 2073 कार्तिक 22 गतेदेखि घरबाट बेपत्ता भएका थिए। घटनास्थलमा भेटिएको लुगा र चप्पलबाट कंकाल हराइरहेका तामाङको हुन सक्ने उनका आफन्तले बताएको प्रहरीले जानकारी दिएको छ। महिलाहरू घाँस काट्न जाँदा कंकाल देखेपछि प्रहरीलाई खबर गरेका थिए। इलाका प्रहरी कार्यालय कटारीका निरीक्षक चन्द्र राजवंशीको टोली घटनास्थल पुगेर कंकालको सार्वजनिक सर्जिमन चुमुल्का उठाएर फर्केका थिए। इन्सपेक्टर राजवंशीका अनुसार छोरा पदम बहादुरले चप्पल, टोपी र लुगा आफ्नै बाबुको भएको दावी गरेका छन्। परिवारका सदस्यले आफन्त दावी गरे पनि कानुनी प्रक्रिया पूरा गर्न डीएनए परीक्षणका लागि कंकालको टुक्रा विधि विज्ञान प्रयोगशालामा पठाइएको जानकारी दिएको छ। सगरमाथा आधार शिविरदेखि क्याम्प 4 सम्मको बाटो खुलेको छ। सगरमाथा आरोहणका लागि प्रयोग गरिने क्याम्प 4 सम्मको बाटो खुलिसकेको सगरमाथा आरोही किताबवंशी तामाङले जानकारी दिनुभएको छ। सगरमाथा आधार शिविरदेखि क्याम्प उपचारसम्मको बाटो बनाइसकेर अधिकांश आरोही क्याम्प 3 सम्म पुगिसकेका छन्। अहिले आरोही क्याम्प 1, 2, 3 हुँदै क्याम्प 4 सम्म धमाधम गइरहेको आरोही तामाङले बताउनु भएको हो। शिविरदेखि क्याम्प 2 सम्मको बाटो सगरमाथा प्रदूषण नियन्त्रण समितिले निर्माण गरेको छ भने क्याम्प 2 देखि 4 सम्मको बाटो विभिन्न ट्रेकिङ कम्पनीले निर्माण गरेका हुन्। मौसम रिपोर्टर अनुसार मे 5 देखि 8 सम्म 6000 माथि अत्याधिक हावा चल्ने भएकाले अहिले अधिकांश आरोही सगरमाथा आधार शिविरमा झरेको पर्यटन विभागका सूचना अधिकारी रामप्रसाद सापकोटाले जानकारी दिनुभएको छ। आरोही हेड अल्टिच्युड बचाउनको लागि सबैभन्दा पहिला क्याम्प 4 सम्म पुग्ने र पुनः आधार शिविरमा फर्केर आराम गरिसकेपछि सगरमाथाको चुचुरोमा जाने गरेका छन्। क्याम्प 4 देखि माथि चुचुरोसम्मको बाटो कुन माउन्टेनियरिङ गाइडले निर्माण गर्ने भन्ने विषयमा अझै छलफल भइरहेको स्रोतले जनाएको छ। हवस् त यिनै सार खबरहरू सँगसँगै संक्षिप्त समाचार बुलेटिनको समय आइसकिन्छ। समाचार कक्षबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँहरू भने कालीगण्डकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।